नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो। ॐ श्री परब्रह्मणे नमः। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, हर हर ॐ। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमीशानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं पलहे काशी पुरीनाथम्। गौरी शङ्कर भगवान की जय। भगवानका मङ्गल्यमय रससुधा पान गर्दै यहाँहरू शिवरात्रि महापर्व विशेष भगवान आशुतोष त्रिपुरारी प्रभुका दिव्यमय लीलामृत आस्वादन गर्दै हुनुहुन्छ। गौरी शङ्कर प्रभुले सबैलाई आशीर्वचन प्रदान गरिबक्स्योस्, सबैका मनोकामना पूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै गौरी शङ्कर प्रभुका चरणयुगलमा बारम्बार वन्दन गर्दछु। साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू शिवरात्रिको पूर्व सन्ध्यामा भगवानका दिव्यमय अमृत, शिवरात्रि विशेष महत्व एवं महिमाको अमृत तत्व आस्वादन गर्दै हुनुहुन्छ। सबैको जय होस्। कैलाशपति भगवान त्रिपुरारी प्रभु सम्पूर्ण प्राणी मात्रका स्वामी हुनुहुन्छ। सम्पूर्ण देवहरूका पनि देव महादेव हुनुहुन्छ। त्यस्ता महादेवलाई महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यदः भनेर महापुरुषहरूले इजन गर्नुहुन्छ। साक्षात् भगवान शिव सत्य स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका अधिष्ठारूप हुनुहुन्छ। ब्रह्मा, विष्णु, महेशमा कुनै पनि अन्तर छैन। कार्यक्षेत्रले गर्दा अलग अलग देखिन्छ। सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, पालनकर्ता भगवान विष्णु हुनुहुन्छ, संहारकर्ता भगवान शिव हुनुहुन्छ। वास्तवमा एउटै परमात्मा तीन रूपमा दर्शनीय बनिबक्सिन्छ। त्यस्ता भगवान विश्व स्वर परमात्मालाई म बारम्बार वन्दन गर्दछु। भगवान शिवको दिव्यमय आराधना प्राणी मात्रले गर्नुपर्दछ। शिव शिवेति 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 शिवः, हर हरेति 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 हरः, भज भजेति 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 भजः भनेर भगवान शिवको पूजा हुन्छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय गङ्गा जटाधारी पिनाकधारी भगवान शम्भु महेश हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी शङ्कर भनेर पूजा गर्दछौँ, शम्भु भनेर पूजा गर्दछौँ, शिव भनेर सत्यम शिवम सुन्दरम। सबै जीवहरूलाई सत्य वस्तु नै चाहिएको हुन्छ, सुन्दर चिजै चाहिएको हुन्छ। प्रकृतिमा पनि गौण रूपमा जो सुन्दर रूपमा भगवान शिवराज गर्नुहुन्छ र प्रकृति झलमल्ल उज्यालो हुने गर्दछ, त्यस्ता सत्यै सत्यका खानी सत्य स्वरूप देवादिदेव महादेवलाई जनहरूले आराधना गरिरहनु भएको छ। योगेन्द्र महामुनि जनहरू बारम्बार प्रकारद्वारा एकाकार वृत्तिद्वारा भगवानको ध्यान गर्नुहुन्छ। कैलाशपति महादेव जटाशंकरे हर हर भनेर महापुरुषहरूले वन्दन गर्नुहुन्छ। कैलाशपति महादेवलाई आराधना गर्नु। सारा कैलाश भगवानको दरबार हो, भगवान शिवको घर हो। हिमाद्री तनया जगज्जननी पार्वती महारानीका साथमा पर्वतराज प्रभु हिमालयका कन्दराहरूमा सर्वदा सुखशास्त्र श्रवण गरिबक्सिन्छ। भगवान वासुदेवका अमृतहरू आलय आस्वादन गर्नुहुन्छ। किन भन्दाखेरिमा सम्पूर्ण प्राणीहरू मात्रका कल्याणका लागि भगवान शिव सर्वदा रघुकुल तिलक प्रभु रामको ध्यान गर्नुहुन्छ। जति भगवान शिवका उत्सवहरू, महाउत्सवहरू, शिवरात्रि, महारात्रि, मोहरात्रि यी आउँदछन्, यस समयमा कालरात्रि, चारै रात्रिहरूमा भगवानको आराधना, शक्ति स्वरूपिणी जगज्जननीको आराधना हुने गर्दछ। त्यसमा पनि महाशिवरात्रि सम्पूर्ण प्राणीहरूलाई परमात्माका साथमा मिल्ने शुभमय समय हो। किनभने साक्षात जगज्जननी हिमाद्री तनया का साथमा भगवान पर्वतराज प्रभुको, साक्षात कैलाशपति हर हर महादेवको पाणी ग्रहण भएको यो पावन्यमय समय छ। त्यसो हुनाले आजका दिनमा शिवरात्रिका महाविशेष समयमा जनहरूले शुभ कार्यहरू गर्नुपर्दछ, व्रतादि धारण गर्नुपर्दछ। भगवानको यो शुभमय दिनमा शुभ कार्यहरू जति अनुष्ठानहरू प्रारम्भ हुन्छन्, साक्षात शक्ति र शक्तिमान स्वरूप भगवान गौरी शङ्कर प्रभुको वरद आशीर्वचन जनहरूले प्राप्त गर्दछन्। त्यस्ता भगवान गौरी शङ्कर प्रभुको महायोगेश्वरहरूले तपस्याद्वारा त्यो प्रभुलाई प्राप्त गर्ने प्रयत्न गर्नुहुन्छ। शिवरात्रि विशेषको समयमा मङ्गल्यमय भगवानका आराधनाहरू संसारभरि रहनुभएका सनातन धर्मप्रेमी शैवी जनहरू मात्र होइन, सम्पूर्ण रघुकुल तिलक प्रभु रामका भक्त वैष्णव जनहरूले पनि भगवान शिवको आराधना गर्नुहुन्छ। वैष्णवानाम यथा शम्भु, वैष्णवमा सबैभन्दा दिव्य वैष्णव भगवान शिव हुनुहुन्छ। त्यसैले भगवान शिवको आराधना प्राणी मात्रले गर्नुपर्दछ, किनकि सबैलाई सत्य चाहिएको छ, सबैलाई आनन्द चाहिएको छ, सबैलाई माङ्गल्यमय स्वरूप आनन्दको शोभा चाहिएको छ। त्यस्ता शिवमा सबैको मनवृत्ति लागोस्। त्यस्तो भवानी शङ्करको दिव्यमय पर्व आउँदाखेरि हर वासरे हरिवासरे हरिका दिन हरका दिनहरू शुभ मङ्गलमय समय आउँदा अनन्य प्रकारका प्रणवहरू बजाएर, वाद्यवादनहरू बजाएर भगवान शिवको आराधना गर्नुपर्दछ। र जनहरूले सबै स्थानहरूमा जहाँ जस्तो प्रकारद्वारा रहनुभएको छ, सबैले भगवान गौरी शङ्कर प्रभुको आराधना गर्नुहुन्छ। गौरी शङ्कर प्रभु दया र आनन्दका खानी हुनुहुन्छ। यस्ता भगवान परमात्मालाई मार्कण्डेय महामुनिले स्तुति गर्नुभएको छ। मार्कण्डेय महामुनि अखण्ड समयसम्म मायातीत, मायाबाट रहित हुनका लागि भगवानको ध्यान गर्नुहुन्छ। एकाग्र चित्तद्वारा भगवानमा मन लगाउनु भएको छ। बाहिरी वृत्तिहरूबाट रहित बनेर केवल ब्रह्म विलयम त्रिगुण अद्वितीयम कैवल्य धाम सुगतम सत्यम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। योगेश्वरहरूले जुन पदकमलको ध्यान गर्नुहुन्छ, त्यस्तै दिव्य पदकमलको मार्कण्डेय महामुनि तपस्या गरिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ। सज्जनहरू, आकाशमण्डलबाट भवानी शङ्कर प्रभु परिभ्रमण गरिरहनु भएको छ, तपस्या गरिरहनुभएका, बाहिरको वृत्तिलाई बिर्सेर नेत्रपटल बन्द गरेर बाहिरको सारा प्रकारका प्राकृतिक जन्य वस्तुहरूबाट रहित बनेर देह भावलाई परित्याग गरेर आनन्द भावमा रमण गरिरहनुभएका मार्कण्डेय महामुनिलाई जगतजननी पार्वती महारानीले देख्नुभयो। भवानी शङ्कर प्रभुले दृष्टिपात गर्नुभएको छ अथवा हेर्नुभएको छ।
भगवानले वास्तै गर्नु भएन, भगवान शिवले वास्ता गर्नु भएन, किनभने भगवानलाई ज्ञान छ। भगवान त अन्तर्यामी हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका आत्मारूप सृष्टि स्थिति र प्रलयका दाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, सिद्धि प्रदान गर्नेवाला हुनुहुन्छ, दुःखलाई निवारण गर्नेवाला, आनन्द प्रदान गर्नेवाला भगवान शम्भु हर हर महादेव शिव हुनुहुन्छ। जगतजननीका हृदयमा असाध्यै करुणा आयो। भगवान महादेवसँग बिन्ती गर्नुभयो, भगवान हजुर वास्तवमा सिद्धि प्रदान गर्नका लागि योग्य हुनुहुन्छ, सम्पूर्ण चराचर प्राणीहरूका आराध्य देव हुनुहुन्छ, सम्पूर्ण देवादिदेव महादेव भनेर हजुरलाई प्राणी मात्रले एजन गर्दछन्, देवताहरूले एजन गर्दछन्, यक्षहरूले एजन गर्दछन्। यस्ता आराध्य देव हजुर आज यसरी तपस्या गरेर शरीर दुर्बल भइरहेका यी ब्राह्मणलाई देखिबक्सिन्न। उहाँलाई के आवश्यक छ हजुरले ध्यानद्वारा हेरिबक्सियोस् र आशीर्वचन दिएर परिपूर्ण गराइबक्सियोस् परमात्मन भनेर जगतजननी भवानीले आज्ञा भयो। भगवान शङ्करले भन्नुहुन्छ, भवानी यी ध्यान गरिरहेका परम वीतरागी सन्त हुनुहुन्छ, यी ब्राह्मण कुलमा हुनुहुन्छ र सारा प्रकारका बाहिरी वृत्तिबाट रहित बनेर कुनै प्रकारको उहाँलाई मोक्षको पनि चाहना छैन, उहाँलाई अरू प्रकारका कुनै प्रकारका सिद्धिहरूको आवश्यक पनि छैन, कामना कुनै पनि प्रकारका छैनन्। एउटै कामना छ, त्यो कामना हो ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, ब्रह्म परमात्मामा ट्याक्क लीन हुन सकौँ, त्यो परमात्मा नै मेरो बनोस्, म नै परमात्माको बनौँ, म नै शिवको बनौँ, शिव नै मेरा बनुन् भनेर ध्यान गरिरहनु भएको छ। मोहबाट रहित बनेर ध्यान गरिरहनु भएको छ भनेर आज्ञा भयो। जगत जननीले बिन्ती गर्नुहुन्छ, भगवान हजुर करुणा राशि हुनुहुन्छ, मेरो यो वात्सल्यता प्रेम गदगद भएर आइरहेको छ परमात्मन, त्यसो हुनाले हजुरले जसरी भए पनि यी तपस्या गरिरहनुभएका यी बालकलाई कृपा गरी बक्सियोस्, यी सन्तलाई कृपा गरी बक्सियोस्, किनकि उहाँको शरीर दुर्बल भइरहेको छ, सारा प्रकारका काम्य वासनाहरू केही पनि देखिँदैनन्। हाम्रो नाम जप्दा जप्दै शरीर परित्याग भयो भने हामीले दर्शन गरेको भगवान भएको दिव्य करुणा राशि भनेको के काम लाग्यो र प्रभु? शास्त्र पुञ्जहरूले बारम्बार जय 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 हजा भनेर वेदहरूले स्तुति गरेका छन्। जय हो सदा शिव, जय हो सदा शिव, जय हो सदा शिव भनेर गान गर्दछन्। शङ्कर महाप्रभुले बारम्बार स्तुति गर्नुभएको छ। शङ्करम शङ्कराचार्यम केशवम बादरायणम सूत्रवस्य कृतौ वन्दे भगवन्तु पुनः पुनः भनेर बारम्बार स्तुति वन्दन गर्नुहुन्छ। यस्ता दयाका खानी परमात्मन हजुर हुनुहुन्छ। हजुरले जसरी हुन्छ यी तपस्वीलाई तपस्याबाट होसमा ल्याएर यो दिव्यमय दर्शन दिइबक्सियोस्। यो दर्शनबाट लाभान्वित बनेर फेरि आनन्दको छटा उहाँले प्राप्त गरेको म देख्न चाहन्छु भनेर पार्वती महारानीले भगवान शङ्कर प्रभुसँग बिन्ती गर्नुभयो। भगवान शङ्करले आज्ञा हो, जो इच्छा भवानी, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। बारम्बार योगी महामुनिजनहरूले श्रद्धा विश्वासपूर्वक सत्यम परम धीमहि अथवा असत्य भन्ने चिजै नभएका सत्यै सत्यले भरिनुभएका आशुतोष त्रिपुरारी प्रभु गौरी शङ्कर प्रभु पृथ्वी तलमा उत्रनुभयो र भगवानको तपस्या गरिरहनु भएका मार्कण्डेय महामुनिका नजिकै पाल्नुभयो। उहाँले आँखा बन्द गर्नुभएको छ, भगवानको ज्योति रूपको ध्यान गरिरहनु भएको छ। काम्य वासनाहरूबाट रहित हुनुभएका कुटस्थो ब्रह्मज्ञानी जसरी परमात्मालाई साक्षात्कार गरेर रहनुहुन्छ, यस्तै प्रकारद्वारा सारा प्रकारका संसारिक प्रपञ्चबाट रहित बनेर देह गेह विवेकहरूबाट रहित बनेका ब्रह्मरन्ध्रमा वायुलाई प्रणव खिचेर राख्नुभएका र एकाकार रूपले ज्योति रूपमा विलीन भएका मार्कण्डेय महामुनिलाई उहाँहरूले देख्नुभयो। होसमा आउनु भएन, आवाज दिनुभयो तैपनि उहाँ आँखा हेर्नु भएन। र भवानी शङ्कर प्रभुले अब कसरी जगाउने? भगवान शङ्करले विचार गर्नुभयो, ठिकै छ जगतजननी, म जगाउँदछु। अन्तपुरमा जो वस्तुको ध्यान गरेर आनन्दमा रमण गरिरहनु भएको छ, भगवान शङ्कर हृदय पटलमा प्रवेश गर्नुभयो। भगवानले खटवाङ्ग धारण गर्नुभएको छ, त्रिपुण्ड धारण गरिबक्सेको छ, चर्म धारण गरिबक्सेको छ, भगवानले मुण्डमाला धारण गरिबक्सेको छ, भगवानले दिव्यमय नागको माला धारण गरिबक्सेको छ। अतिशय भगवानको कण्ठमणिमा भगवानले कालकुट नामको वेश धारण गरिबक्सेको छ, हरियो देखिन्छ। भगवानका असाध्यै शरीर मनोहर देखिन्छन्। त्रिशूल भगवानले धारण गर्नुभएको छ, पिनाक भगवानले धारण गरिबक्सेको छ। यस्ता दिव्यमय स्वरूप भवानी शङ्कर प्रभुलाई अति मनोहारी रूपमा हृदय कमलमा दर्शन पाउनुभयो। ओहो, मैले साक्षात जगत पिता, जसलाई जाग्रत स्वप्न सुसुप्तिको अवस्थाबाट रहित बनेका तुरीय अवस्थामा पुगेका महामनीषीहरूले प्राप्त गर्दछन्, सो मैले आज परमात्मा शिवको दर्शन पाएँ। भवानी शङ्कर प्रभुको मैले दर्शन पाएँ भनेर आनन्दमा रमण गरिरहनु भएको थियो। त्यो दिव्यता देखेर आँखा फुत्त खोल्नु, आँखा कसो खोल्नु मात्र भएको थियो, बाहिर देख्नुभयो भवानी शङ्कर प्रभु दर्शनीय हुनुभयो। मार्कण्डेय महामुनिले भवानी शङ्करका चरण कमलमा वन्दन गर्नुभयो, दण्डवत प्रणाम गर्नु। आहा भगवान, हृदय कमलमा जुन परमात्मा विभुको मैले दर्शन गरिरहेका थिएँ, दिव्यताको दर्शन भइरहेको थियो, सो दर्शन मैले बाहिर पनि पाएँ। पाद्य अर्घ्यद्वारा षोडशोपचारद्वारा मार्कण्डेय महामुनिले भवानी शङ्करको पूजा गर्नुभयो। बारम्बार वन्दन गर्नुहुन्छ। जय शिव शङ्कर गौरी सम्बन्धे गङ्गा धर्मी सम रुद्रम पशुपति मीखानम पलहे काशी पुरीनाथ। भगवान परमात्मन सम्पूर्ण प्राणी मात्रका आश्रय हजुर हुनुहुन्छ। साक्षात विशालाक्षी भवानी शङ्कर प्रभु हजुरहरू सवारी भइबक्सेको छ। भवानी शङ्कर प्रभुलाई दर्शन गरेर म धन्य भएँ, मेरो तपस्या परिपूर्ण भएको छ, म धन्य भएको छु भनेर बारम्बार भगवान परमात्माको स्तुति गान गर्न लाग्नुभयो। भगवान, जो जनहरूले काम क्रोध लोभ मोहबाट रहित बनेर एकाकार वृत्तिद्वारा सत्य वस्तुको खोजी गर्दछन् भने केवल त्यो सत्य वस्तु शिव नै हो। त्यो सत्य वस्तु भवानी शङ्कर प्रभु नै हुनुहुन्छ। र यस समयमा मेरो यज्ञ सफल भएको छ। सबैले आराधना योगेन्द्रहरूले गरिनुभएका देवादिदेव महादेव गौरी शङ्कर प्रभुको मलाई दर्शन लाभ प्राप्त भएको छ। पूजा अर्चन गर्नुभयो, भगवानलाई वन्दन गर्नुभयो। भवानी शङ्कर प्रभुले आशीर्वचन दिनुहुन्छ। मार्कण्डेय महामुनि वास्तवमा तपस्या गरेर सबै जनहरूले बाहिरका वृत्तिहरूलाई रहित हुँदछन्, परमात्मालाई पनि साक्षात्कार गर्दछन्। महामुनिहरू भनेका बहुत ठुला जनहरू हुन्छन्। साधक भनेको दिव्य जनहरू हुने गर्दछन्, किनभने साधकको दर्शन गरेर हजारौं जनहरू पनि पार हुने गर्दछन्। साधकले बडो कठिनतापूर्वक तपस्या गरेर आफ्नो शरीरलाई तपाउनु भएको हुन्छ। जसरी भगवानको दर्शन गर्दा एक फल प्राप्त हुन्छ भने सन्तको दर्शन गर्दा, योगी महामुनिन्द्र जनहरूको दर्शन गर्दा हजार फल प्राप्त हुँदछ। किनभने योगी महामुनिन्द्र जनहरूका लागि त्यो भगवान नै आवश्यक छैन, उनीहरूका लागि भगवान परमात्माको ध्यान गर्नु आवश्यक छ। उनलाई साक्षात्कार गरेर उसैमा विलय हुने यस्तो प्रकारको दिव्यमय स्वभाव सन्तहरूसँग रहेको हुन्छ। सन्तको दिव्यताले गर्दा, उनीहरूको गर्जनले गर्दा, तपस्याले गर्दा त्यो पवन हावा शुद्ध भएको हुन्छ, भूमि शुद्ध भएको हुन्छ र प्राणीहरू सुखी हुने गर्दछन्। सारा ऐश्वर्य सिद्धिहरू त्यहीँ आउने गर्दछन् र परमात्मा पनि कैलाश छोडेर दर्शन दिन पाल्नुहुन्छ। वैकुण्ठ छोडेर भगवान विष्णु दर्शन दिन गरुडमा सवारी भइबक्सिन्छ। ब्रह्मादि देवहरू सारा सिद्धि दिनका लागि सवारी भइबक्सिन्छ। तर सन्तहरूले सो सारा प्रकारका सुविधा चाहँदैनन्। किन भन्दाखेरिमा सन्त सारा प्रकारका सिद्धिहरूबाट रहित बनेर सारा विश्वमा भगवानको भजनको शोभा बढाइरहेका हुन्छन्। सन्तको स्वभावले गर्दा नै हे महामुनि यो जगत रहेको हुन्छ, धर्म रहेको हुन्छ, धर्ममा जनले आचरण गर्दछन् र सन्तद्वारा नै भगवान सुपूजित बन्नुहुन्छ। परमात्माका दिव्यमय समय हरिवासरका दिनहरूमा सन्तहरूद्वारा नै परमात्माको आराधना गरिन्छ। यसैले भगवान भन्दा पनि सन्त योगेश्वर महामुनि जनहरू बडा हुने गर्दछन्, ठुला हुने गर्दछन् भनेर आज्ञा भयो। म बडो सन्तोष भए, वर माग्नुहोस् भनेर भगवान शङ्करले आज्ञा भयो। मलाई वर चाहिँदैन प्रभु, वर त यही हो, हजुरको दर्शन लाभ प्राप्त भइसकेको छ। भवानी शङ्कर प्रभु आज मेरो यो दिव्यमय तपस्यादेखि प्रसन्न भएर हजुरहरू दर्शन दिन पालिबक्सेको छ, यही नै मेरो सम्पत्ति हो, सर्वस्व हो भनेर आज्ञा भयो। होइन, केही न केही त आशीर्वचन लिनुहोस् भनेर आज्ञा भयो। भवानी शङ्करका सो आज्ञाले भगवान मलाई आवश्यक छैन। भगवान शङ्करले आशीर्वचन दिनुहुन्छ, मार्कण्डेय महामुनि हजुर चिरञ्जीवी हुनुहोस्, हजुरको आयु सर्वदा पनि कहिल्यै पनि नसकियोस्, तपाई सञ्जीवनी बुटी धारण गरेर शिवमय बन्नुहोस्। ज ज प्राणीहरूले सर्वदा मार्कण्डेय बलिर्व्यासो हनुमान विभीषण अष्ट चिरञ्जीवीको पूजा गर्दा मार्कण्डेय तपाईँको नाम उच्चारण गरून्। तपाईँको नाम उच्चारण गर्ने बित्तिकै भगवान शिवको पूजा हुने गर्दछ, भगवान गौरी शङ्करको आराधना हुने गर्दछ, भगवान लक्ष्मी नारायणको पूजा हुने गर्दछ, सारा सिद्धिहरू आफै आउनेछन्। त्यसैले जनहरूले सर्वदा आराधना गर्दाखेरि, आयु वृद्धि गर्दाखेरि मार्कण्डेय महामुनिको नाम उच्चारण गरेर अष्ट चिरञ्जीवी को पूजा गरून् र यसद्वारा सबैको आयु वृद्धि हुनेछ। सञ्जीवनी विद्या, सञ्जीवनी हजुरको सर्वदा यो आयु बनोस् भन्ने आशीर्वचन दिँदछु भनेर भगवान शङ्करले मार्कण्डेय महामुनिलाई आशीर्वचन दिनुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय र समृद्ध रससुधा या परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। जय गङ्गाधर हर शिव जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे, गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। गौरी शङ्कर भगवान की जय। जय शम्भो हर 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 महादेव।